नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
शब्दहरू जब अनुभूति बन्छन् तब त्यो सिर्जना केवल पढिने होइन, अनुभूत गरिने हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तुता सुष्मी कँडेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेको यहाँहरूमा विदितै छ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी समकालीन नेपाली साहित्यका संवेदनशील स्रष्टा, कविता र उपन्यास मार्फत मानवीय अनुभूति, प्रेम, पीडा र यथार्थको सशक्त चित्रण गर्न सफल सर्जक मणि निरौलासँग साहित्यिक भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज बाल्यकाललाई कसरी स्मरण गर्नुहुन्छ?
मेरो बाल्यकाल गाउँघरतिरै बित्यो। गाउँघरमा मेलापात अनि ठाउँ तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 3 मा रमाइलै भएको थियो भनौँ न बाल्यकाल।
कुन ठाउँमा? साधारण तरिकाले बित्यो बाल्यकाल। त्यो साहित्य लेखनको सुरुवाती अवस्थालाई आज कसरी सम्झिनुहुन्छ? के कुरा याद आउँछ त्यो अवस्थाको, जुन अवस्थाले तपाईँलाई आजसम्म अनवरत रूपमा लेख्न बाध्य बनाइरहेको छ?
अब साहित्यमा सानैदेखि लेख्थेँ म। अब त्यही लेख्ने बानी बढ्दै गएर।
अहिलेसम्म लेखिरहनु भएको छ।
हजुर,
कसैको हौसला मिल्यो?
हौसला यस्तो थियो, अब साथीहरूलाई भन्दाखेरि अब सानोमा चुट्किला कविताहरू सुनाउँथेँ अनि उनीहरूले पनि तारिफ गर्थे। अनि सर म्यामहरूले चाहिँ अलिकति अब त्यो भावनाहरूलाई व्यक्त गर्ने लेख्न सिकाइदिनुहुन्थ्यो। उहाँहरू नै प्रेरणा हो मेरो।
साहित्य लेखनमा तपाईँ आफै आउनुभयो,
म आफै नै आएको भन्नुपर्ला।
कसैको साथ सपोर्ट मिलेन सुरुवातमा?
सुरुवातमा यस्तो अब कविताहरू लेख्दाखेरि सुनाउँदाखेरि अब कस्तो छ भनेर बताइदिनुहुन्थ्यो होइन।
कविता लेख्नुपर्छ भन्ने कुरा कसरी आयो मस्तिष्कमा?
म यस्तो थियो, म कोरिरहन्थेँ कविताहरू चाहिँ, तर अब कुन कपीमा कहाँनिर कोरेको थिएँ नै बिर्सिन्थेँ। अनि पछि पछि 9-10 कक्षा सकिसकेपछि मैले हेर्दाखेरि त्यो भेट्टाएको थिएँ क्या। अनि अब त्यो सब सम्पूर्णलाई एक ठाउँमा भेला गरेर कविता सङ्ग्रह बनाएको।
कविता सङ्ग्रह पहिलो पाइला कविता सङ्ग्रह तपाईँले प्रकाशित गरेको पनि निकै वर्ष भइसक्यो,
हजुर, निकै वर्ष भयो। म लगभग 18 वर्षको हुँदाखेरि प्रकाशन आएको।
प्रकाशन गर्नुभएको थियो। यो कृतिमा समेटिएका भावनाहरू कति हदसम्म तपाईँको जीवनसँग मेल खाने थिए? जुन पहिलो पाइलामा जति कविता समावेश गर्नुभएको थियो, करिब 40-42 को हाराहारीमा समावेश थिए कविताहरू।
हजुर, यस्तो छ, त्यति बेला चाहिँ मैले अलिक बालापनमै लेखेको कविताहरू थिए। अनि अब त्यो बालापनको यादहरूलाई चाहिँ एउटा सङ्ग्रह बनाएर राखौँ न भनेर सङ्ग्रहित रूपमा राखेको हो।
यो पहिलो पाइलामा कविता प्रेमिल पनि छन्।
प्रेमिल पनि छन्। अब समाजको
आफ्नो प्रेमलाई नै समेटेर लेख्नुभयो कि काल्पनिक प्रेम थियो त्यहाँ?
अब त्यति बेला प्रेम त अब हुन्थ्यो, मन पराइन्थ्यो होइन। अब कसैलाई प्रेम पनि गरिएको थियो,
त्यो कुरा पनि समावेश गर्न पाउनुभयो कि पाउनु भएन?
प्रेमहरू समावेश गरेको
आफ्नै प्रेम, प्रेमहरू भन्नुभयो, कति थियो?
छु मैले। अब हरू भन्नु अहिले गलत बुझिएला, अब प्रेमको भावनाहरू भनौँ न।
तर प्रेम एउटै थियो तपाईँको।
हजुर,
त्यो प्रेम आजको दिनसम्म आउँदै गर्दा बचाउन सफल हुनुभयो कि भएन?
त्यो प्रेम बचेन नै भन्नु पर्यो। अब गुप्त प्रेम लेख्दै गर्दा चाहिँ अब सम्बन्धमा अलिकति दरारहरू आएर
प्रेम सफल बन्न सकेन, कविता सङ्ग्रह सफल नै बन्यो,
हजुर सफल नै बन्यो भन्नुपर्छ।
सफल नै भन्नुपर्छ। तपाईँलाई लाग्दैन तपाईँका कविताहरू अरूको शैलीको नक्कल गरेको छु जस्तो?
यस्तो हो, अब मैले सानैमा लेखेको भएर अब केहीबाट प्रेरणाहरू लिएको हुन सक्छु होइन। अब त्यो सानाको मस्तिष्कले जे बुझ्यो, हजुर कच्चा थियो, अब त्यति बेला लेखेको हुनाले अलिकति अब त्यो हुनसक्छ, त्यो म मान्छु।
मस्तिष्कले अलि कच्चा थियो। पछिल्लो समय निकै चर्चित पुस्तकमध्येको एउटा गुप्त प्रेम पनि हो। सामाजिक सञ्जालमा पनि हामी धेरै नै देखिरहेका हुन्छौँ, तपाईँलाई दिने प्रतिक्रिया पनि हामी देखिरहेका थियौँ। पुस्तकको तस्बिर पनि धेरै ठाउँमा हामीले भेटेको थियौँ। यो उपन्यासमा प्रेमलाई कुन दृष्टिकोणबाट चित्रण गर्न खोजिएको छ होला गुप्त प्रेम भनेर?
यस्तो हो, गुप्त प्रेम भनेको चाहिँ भित्र आत्मामा रहेको महसुस गर्ने प्रेम भन्ने हुन्छ।
लुकेको।
हजुर, लुकेको प्रेम भन्ने हुन्छ। अब त्यसलाई गुप्त भन्नाले अब फेरि कुनै नेगेटिभ अर्थहरू पनि लाग्न सक्छ होइन, तर यसको पोजिटिभ अर्थ चाहिँ गुप्त प्रेम भन्नाले अब प्रेमिका र प्रेमी बिचको प्रेम मात्र हुँदैन।
यो गुप्त प्रेम पुस्तकमा तपाईँले आफ्नो कुनै गोप्य प्रेमलाई लुकाउन खोज्नु भएको हो?
लुकाउन खोजेको छैन, मैले त देखाउनै खोजेको हो। खुल्ला नै छ प्रेम, तर यस्तो खुल्ला छ भन्नाले अब त्यो देखावटी प्रेम पनि छैन, गुप्त रहेर खुल्ला आकाशमा उडेको छ।
आफ्नो कुराहरू आफूले अहिले जुन भोगिरहनु भएको छ प्रेमका कुराहरू, त्यो पनि लुकेर परिवारसँग लुक्नुपर्ने, समाजसँग लुक्नुपर्ने, साथीभाइसँग लुक्नुपर्ने अवस्था छ नि त। अब कसैलाई प्रेम गरिन्छ भने म यसलाई प्रेम गर्छु भनेर खुलेर भन्न सक्ने अवस्था छैन हाम्रो समाजमा। तपाईँले पनि त्यो कुरा यसमा समावेश गर्नुभएको छ?
यस्तो छ, अब प्रेम गर्दाखेरि गुप्त नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब उड्न त प्रेम खुल्ला रूपले उड्छ, तर अब गुप्तभित्र लुकेर खुल्ला रूपले उड्छ।
लुकेर।
अनि गुप्त प्रेममा चाहिँ त्यस्तो लुकाएको चाहिँ छैन।
यो पुस्तकको नाम गुप्त प्रेम नै राख्नुको कारण के थियो?
यस्तो थियो, अब गुप्त प्रेम भन्नाले यो भित्रको कहानी चाहिँ अलिकति गुप्त गुप्त नै खाले छ, लुकेको भन्न नसकिने खाले नै छ।
भन्न मिल्दैन? भन्न त सकिएन, तर भन्न मिल्छ कि मिल्दैन?
मिल्छ कहानीहरू, अब अहिले भनेर त सकिँदैन पुरै चाहिँ, अब त्यसको लागि चाहिँ पढ्नै पर्छ।
छोटकरीमा बताउनु पर्दा कसरी बताउनुहुन्छ पाठकले किन पढ्ने यो पुस्तक?
यस्तो हो, गुप्त प्रेम भनेको चाहिँ एउटा 10 कक्षामा पढ्दै गरेको मान्छेले, मतलब बालकले लेखेको एउटा डायरी हो। अब त्यो डायरीभित्र उसले अब प्रेमिकासँगको प्रेम मात्र लेखेको छैन, अब उसले प्रेमको सम्पूर्ण परिभाषाहरू चाहिँ दिएको छ क्या, त्यसैको लागि पनि पढ।
साथीभाइलाई गर्ने प्रेम, बुवा आमालाई गर्ने प्रेमदेखि लिएको सबै प्रेम समावेश छ होइन त?
हजुर हजुर
प्रेम मन पर्नेले गुप्त प्रेम पढ्नुपर्छ।
हजुर।
लेखकहरू चर्चित हुन खोज्छन्, तपाईँ स्वयं पनि लेखक नै हुनुहुन्छ। चर्चित हुन खोज्ने तर प्रभावकारी बन्न नखोज्ने पछिल्लो समय देखिन्छ, यो तपाईँमा कतिको लागु हुन्छ?
म त्यस्तो चर्चित प्रभावकारी भन्दा पनि अब म चाहिँ अब आत्मसन्तुष्टिको लागि नै लेख्ने गर्छु, त्यही भएर मलाई त्यस्तो चर्चितहरूमा विश्वास चाहिँ लाग्दैन।
लेख्ने गर्नुहुन्छ। तपाईँको लेखनमा गहिराई भन्दा भावुकता बढी देखिन्छ, यो तपाईँको शैली हो कि तपाईँको कमजोरी?
अब यसलाई शैली नै भन्नु पर्यो, म अलिक भावुकै पनि छु मान्छे पनि, त्यही भएर भावुकताहरू धेरै नै छ उपन्यासमा।
साहित्यकारहरू अलि बढी भावुक बन्नुहुन्छ भन्ने सुनिन्छ, त्यो गुण तपाईँमा पनि सरेको हो?
अब सानैदेखि म चाहिँ अलिक भावुक नै थिएँ, अब त्यसलाई सरेको भनौँ कि सानैदेखि रहिआएको भनौँ।
प्रविधिको बढ्दो प्रयोग, अब तपाईँ हामी पनि एआई युज गर्छौँ, अरू सामाजिक सञ्जालहरू पनि चलाउँछौँ। एउटा सानो कविता लेख्न मन लाग्यो भने पनि हामी फेसबुकमा स्ट्याटस लेखिदिए हुन्छ, गजल लेख्दा लेखिदिए हुन्छ, कथाको पनि केही लाइनहरू लेखिदिए हुन्छ, सजिलो छ नि त। मैले जस्तो तपाईँले गुप्त प्रेम प्रकाशित गर्दै हुनुहुन्छ, तर मेरो पुस्तक आउँदैछ भनेर एउटा पोस्टर पनि त फेसबुक, अरू कुनै सामाजिक सञ्जाल टिकटक मार्फत पनि तपाईँले विज्ञापन गर्न सक्नुहुन्छ। तर यो पछिल्लो समय प्रविधिको बढ्दो प्रयोगले साहित्यमा सकारात्मक वा नकारात्मक दुवैतर्फबाट प्रभाव त पारेको छ, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, प्रभाव पारेको छ होइन। अब राम्रो कामतिर लग्यो भने अब त्यसलाई राम्रो कामै गर्छ, अब नराम्रो कामतिर त्यसलाई युज गर्दै गरियो भने अब त्यसले नराम्रो प्रभावै पार्छ।
हो, तपाईँले कसरी प्रयोग गरिरहनु भएको छ?
मेरो चाहिँ यस्तो छ, अब यो एआईहरू यो गुप्त प्रेम आउँदाखेरि मलाई लगभग थाहा नै थिएन क्या। अब किनभने धेरै अगाडि नै लेखेको हो। अनि अब त्यो खासै अब त्यति बेर फेसबुकहरू पनि त्यही बोल्न ओर्न न्युज हेर्न चलाउँथेँ। त्यस्तो विज्ञापनहरू गर्न मिल्छ भन्ने थाहा थिएन क्या मलाई। अनि त्यही भएर अब यो कभर आउनुभन्दा अगाडि मात्र त्यस्तो सार्वजनिक भएको थियो सोसल मिडियाहरूबाट।
यसरी पनि सोसियल मिडियाबाट व्यावसायिक तरिकाले साहित्यलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने कुराको ज्ञान धेरै पछि पाउनुभयो।
हजुर,
साहित्यिक यात्रामा आजसम्म आउनुभयो, लेख्दै गर्दा या कुनै कार्यक्रममा सहभागी हुँदै गर्दा सम्झन लायक कुनै क्षण छ?
यस्तो छ, अब साहित्य लेख्दा चाहिँ अब म आफूलाई नै त्यो साहित्यभित्र भुल्छु होइन। अब त्यो नै मेरो लागि सम्झना लायकको पल हो। अनि अब अरू सम्झना लायकको पलहरू धेरै नै हुन्छ। अब मैले अस्ति हेटौडामा एउटा सम्मान कार्यक्रम गर्नुभएको थियो नवसर्जक चौतारीद्वारा। अब त्यसमा चाहिँ नयाँ स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रमहरू गर्नुहुँदो रहेछ।
थप हौसला दिनको लागि सम्मान गर्नुभएको
हजुर, हौसलाहरू दिने कार्यक्रम गर्नुहुँदो रहेछ। त्यहाँ चाहिँ मलाई एकदम हौसला मिले जस्तो अनुभव भएको थियो क्या।
त्यो क्षण सम्झिनुहुन्छ, त्यसले अब थप भोलिका दिनहरूमा साहित्यमा अझै सुधार गर्नुपर्छ, अझै थप जिम्मेवारी पनि दिएको हुन्छ।
हजुर
अघिल्लो कृतिहरूभन्दा अब आउने कृतिहरू अझै गहकिला शब्दहरू प्रयोग गरेर बनाउनुपर्छ भन्ने आफूमा एउटा जिम्मेवारी पनि थपिएको हुन्छ पुरस्कार सम्मानले, होइन?
हजुर
तपाईँलाई बधाई छ, ढिलाइ भए पनि। तपाईँले सुरुवात त साहित्यमा आउँदै गर्दा कविताबाट गर्नुभयो, पहिला त कविता लेख्नुभयो।
हजुर हजुर,
सुरुवाती अवस्थामा लेखेको कविता आज सम्झिनुहुन्छ, के लेख्नु भएको थियो?
मैले लेखेको थिएँ त्यो कविताबाट त्यो बाख्राको पाठो मेरो सानो मुनि भन्ने थियो। त्यो कविता मैले सुनाएको थिएँ साथीहरूलाई। अब गुरुहरूलाई त त्यति बेर सुनाउने आँट आउँदैन थियो।
डर लाग्थ्यो?
हजुर, अनि सम्झिन्छु त्यो कविता कविता जस्तो नभए पनि एउटा सन्तुष्टि थियो।
थोरै सुनाउ न, कस्तो थियो?
अब त्यो मैले अहिले चाहिँ ठ्याक्कै बिर्सेँ, मेरो पहिलो पाइलामा चाहिँ त्यो सङ्ग्रहित छ।
त्यसो भए तपाईँलाई आजसम्म 42, करिब करिब 42वटा कविता समावेश गरेर पहिलो कृति पहिलो पाइला नै प्रकाशित गरिसक्नु भएको छ धेरै वर्ष अगाडि।
हजुर,
यो कृतिमा समावेश भएका 42 कवितामध्ये सबैभन्दा उत्कृष्ट लाग्ने कुन हो र किन, अनि त्यो कविता सुनाइदिनुहोस्।
यस्तो छ, अब मेरो लागि त त्यति बेर सबै नै उत्कृष्ट नै लाग्थ्यो। अब पछि पछि चाहिँ अब अलिकति ठुलो भइसकेपछि चाहिँ अब अलिकति एहे त्यो त कस्तो लेखेछु जस्तो पनि लाग्यो। अनि अब फेरि अर्को तरिकाले सोद्धाखेरि अब त्यो बेलामा पनि मैले त्यस्तो लेख्न सक्थेँ, त्यसरी विश्वास हुन्थ्यो कि। अब त्यहाँ भएको त छैन, तैपनि मैले एउटा नयाँ कविता चाहिँ यो गुप्त प्रेमको भनेर लेखेको थिएँ, त्यो चाहिँ म सुनाउँछु नि त। म जिउनको लागि मरिरहेछु, सक्दैनस् तैँले भन्दा ठिक छ फेरि गर्छु नि त भन्छु। मनको घरमा डोजर चलाइदिँदा फेरि बनाउला न भन्दै टुटेका इँटाहरू बटुल्छु। कसैले के छ भन्दा पीडा छ भन्छु, के गर्दैछस् पनि भन्छन् कतिले। म भन्छु थाहा छैन म मर्नको लागि जिइरहेछु या जिउनको लागि मरिरहेछु। शङ्ख बजाउँदै आर्यघाटमा आगोको राप दिएपछि मान्छेलाई थाहा भयो मान्छे मरेको। त्यही मान्छेको भिडमा आफू भन्ने एउटा मान्छेलाई लाग्दै थियो आफू पल पल मरेको र जिउँदो रहेको। आर्यघाटमा त्यो आफू मान्छेले सोच्दै थियो म जिउनको लागि मरिरहेछु या मर्नको लागि जिइरहेछु। मानसपटमा परिवार बोकेर सपनालाई लात हानी पानीसँग भात खाँदै पीडाको सागरमा डुबेर पतिले दुःखले पठाएको मानो खाएर आफ्नै प्रतिबद्धता पराईको छानोमा जाँदा एक परदेशीले भन्दै थियो, म जिउनको लागि मरिरहेछु या मर्नको लागि जिइरहेछु। एउटा सुन्दर फुल थियो, एउटा सुन्दर फुल थियो, कसैले चुँडिदियो, त्यो पनि हाँगो भाँचेर। त्यो बलात्कृत फुल फेरि फुल्दिन भन्दैछ। रुखै काटेर मरेको भए बरु आनन्दै थियो, कसैले हाँगा भाँचेर मारिदियो। हाँगा भाँचेर मरेको त्यो फुल सोच्दैछ, म मर्नको लागि जिइरहेछु या जिउनको लागि मरिरहेछु। आमाले छोरा भनी दुधपान गराइन्, आमाले छोरा भनी दुधपान गराइन्, छोरा सर्प बनेछ। आमाले सधैँ मनमा राखिरहन् मेरो छोरा भनी। छोराले आश्रम छोडेछ कठै मेरी आमा नभनी। आमा आज आश्रमको आडमा बसी दोधारमा छिन्, सोच्दै म जिउनको लागि मरिरहेछु या मर्नको लागि जिइरहेछु। कसैलाई मारेर रक्त मलाई चढाउँदै थिए, चढाउँदै नि के भन्नु, आफ्नै पेटलाई भराउँदै थिए। कोही आयो, भगवान मलाई कहिले खुसी कहिले भोकै नराख्नु है भन्दै उसले फलफुल मलाई दियो। उस्तै बनावटको ऊ जस्तै मान्छे ऊभन्दा अलिकति पर भोकले कराउँदै थियो। न उसलाई खानेकुरा दिन सकेँ न आफूले खाएँ। सायद म बाहिर फालिएको ढुङ्गा नै ठिक थिएँ। भगवान बनेदेखि त म जिउनको लागि मरिरहेछु या मर्नको लागि जिइरहेछु। धन्यवाद।
निकै भावुक बनायो, निकै मन छुने कविता लेख्नु भएको रहेछ, सुनाइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। अब भने व्यावसायिक विश्रामको पालो भएको छ, विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर साहित्यकार तथा अझ भनौँ उपन्यासकार मणि निरौलासँग साहित्यिक विशेष भलाकुसारी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा विशेष त साहित्य क्षेत्रमा लाग्न चाहने युवा पुस्तालाई के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश के रहन्छ?
मेरो त यस्तो छ, अब म पनि युवा पुस्ता नै भएको हुनाले आउँ गरौँ, हामी सबै मिलेर लेखौँ, साहित्यलाई अगाडि बढाउँ, त्यही भन्छु म त युवा पुस्तालाई।
अगाडि बढौँ। तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
साहित्य भनेको अब मेरो मनमा त धेरै कुराहरू लाग्छ साहित्यको विषयमा चाहिँ होइन, परिभाषाहरू, तर मेरो आत्मामा चाहिँ के लाग्छ भन्दाखेरि मलाई जसले जिउँदो राख्छ त्यो नै मेरो लागि साहित्य हो।
साहित्य सर्व थोक हो तपाईँको लागि।
हजुर।
साहित्य लेखन क्षेत्रमा आजसम्म आइपुग्दा सिकाइ र अनुभवका क्रममा के कस्ता कठिन परिस्थितिसँग सामना गर्नु पर्यो?
अब कठिन परिस्थितिहरू त आएको थिए। अब अघि भनिगएँ त्यो गुप्त प्रेम लेख्दै गर्दाखेरि प्रेमसँगै सम्बन्धै सकियो।
सम्बन्धै सकियो आफ्नो है,
अनि अब प्रकाशनहरूमा पनि अलिकति अब समस्याहरू त्यस्तो आयो। अब चुनौतीहरू त आउँदै गरे, अब चुनौतीहरूको सामना गर्दै, हजुर, सामना गर्दै, हजुर।
सामना गर्न सक्नु पर्यो, सामना गर्दै यो ठाउँसम्म आइपुग्नु भयो। साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ? तपाईँ पनि पुस्तक प्रकाशन गरिरहनु भएको छ।
आर्थिकले चाहिँ अलिकति अब साहित्यकारहरू अलिक नाम चलेकाहरूलाई अलिकति सहज होला, तर अब यो नयाँ पुस्ताहरूलाई अलिक गाह्रो नै छ।
सहज छ, नाम चलाउनै गाह्रो हो।
नाम चलाउन गाह्रो भन्दा नि अब यो यसमा अलिकति अब भित्री कुराहरू पनि हुन्छ।
कति कुराहरू यहाँ भन्न मिल्दैन।
हजुर। अनि त्यही भएर अब नयाँ पुस्ताहरूमा अलिकति अब यो साहित्यप्रति प्रोत्साहनहरू गर्ने पनि कम भएको हुनाले अनि यो त्यही भएर पनि अब यो पैसाको लागि चाहिँ अलिकति अब हजुर नयाँ पुस्तालाई अलिक गाह्रै हुन्छ।
आर्थिक रूपमा सबल बन्न अलिक गाह्रो छ। साहित्य क्षेत्रमा लाग्नुभएका स्रष्टा र सर्जकलाई सरकारी निकायबाट के कस्ता सहयोग साथ मिलिरहेको छ? तपाईँले आजका दिनसम्म आउँदै गर्दा केही साथ सहयोग पाउनुभएको छ नेपाल सरकारबाट, सरकारी निकायबाट?
नेपाल सरकारी निकायबाट चाहिँ अब मलाई लालीगुराँस नगरपालिकाबाट चाहिँ अलिकति किताब सहयोग र प्रोत्साहन स्वरूप भनेर लिइदिनु भएको थियो।
सरकारी सङ्घ संस्थाबाट चाहिँ मिलेको छैन।
सरकारी सङ्घ संस्थाहरूबाट त्यति धेरै भएको छैन,
आशा गरौँ भोलिका दिनमा होला।
आशा गरौँ।
साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिमा रोज्नु पर्यो भने तपाईँ कुन रोज्नुहुन्छ?
म त व्यक्तिगत सन्तुष्टि नै रोज्छु।
आफू सन्तुष्ट भयो भने साहित्यिक सफलता अवश्य पनि सम्भव छ, होइन त?
हजुर,
तपाईँका अब आगामी योजनाहरू के के छन्?
मेरो आगामी योजना चाहिँ अब गुप्त प्रेमको अर्को खण्ड पनि पाठकहरूले मागिरहनु भएको छ। अब त्यसमा पनि कलम चल्दैछ। अनि अब अर्को एउटा अलिक नेपाली साहित्यमा अहिलेसम्म नआएको खाले एउटा नयाँ अनुभवको कृति पनि ल्याउँदैछु।
तपाईँलाई अग्रिम शुभकामना, दुईटै कृति आउँदैछ होइन, छिट्टै आओस्, हामीले पनि पढ्न पाइयोस्। तपाईँलाई म अन्तिममा 5 प्रश्न सोध्छु, के अँगाल्नुहुन्छ के छोड्नुहुन्छ भन्ने विषयमा छ। साहित्य पुरस्कार पाउनको लागि लेखिन्छ कि साँचो भावना पोख्न?
मैले चाहिँ अब भावना पोख्नै लेखेको हो। त्यसमा अब भएर पुरस्कारहरू आयो भने अब त्यो छुट्टै कुरो हो।
पाउन पनि लेखिन्छ होला, त्यसैले भावना पोख्नलाई तपाईँ साहित्य लेख्नुभयो।
हजुर, म चाहिँ भावना पोख्ने।
आजको कवि लेखकले समाज बोल्छ कि केवल आफ्नै पीडा?
समाज बोलाउनु पर्छ कविले त,
आजको साहित्य सिर्जना हो कि ट्रेन्ड पछ्याउने साधन?
सिर्जना नै होस्।
साहित्य सिर्जना हो। साहित्यमा नाम बनाउनेहरूको सङ्ख्या बढी छ कि काम गर्नेहरूको?
यस्तो छ, यसमा चाहिँ अब नाम बनाउनेहरूको अलिक बढी भयो जस्तो लाग्छ मलाई चाहिँ।
काम गर्ने भन्दा यो गुनासो रह्यो, सर्जकहरू अन्य स्रष्टाहरूले पनि यो कुरा मनन गरिदिनु होला भन्न चाहन्छु म पनि।
हजुर,
र तपाईँको कविता सङ्ग्रह पहिलो पाइला वा उपन्यास गुप्त प्रेम?
यस्तो छ। अब यसमा चाहिँ दुईवटा रोज्नै पर्दाखेरि चाहिँ म गुप्त प्रेमै रोज्छु।
किन?
अब किनभने गुप्त प्रेम मैले लेखिसकेको थिएँ। अब गुप्त प्रेम प्रकाशन गर्नकै लागि मैले पहिलो पाइला निकालेको थिएँ, त्यही भएर पहिलो पाइला भन्दा चाहिँ मलाई गुप्त प्रेम।
गुप्त प्रेम रोज्नुहुन्छ। अब जाँदा जाँदै हामी एउटा कविता त सुन्नै पर्छ,
कविता अब
छोटो मिठो सुनाउनु भयो भने हुन्छ।
कविता भन्दा पनि यो म चाहिँ यसैको एक दुईवटा लाइन भन्छु नि त है।
हुन्छ हुन्छ,
कविता मैले अहिले भेट्न सकिनँ।
तयारी छैन।
हजुर, कसैको कसैको गुलियो हाँसोले कसैलाई जिन्दगीभर नुनिला आँसु दिँदा रहेछन्, कसैलाई चाहने भुलले कसैलाई भुल्न बाध्य बनाउने रहेछन्, र पहिले रिफ्रेस गराउने यादले पछि गएर डिप्रेस गराउने रहेछन्। अब अर्को एउटा लाइन छ। उनी मेरो आँखामा हेर्दै फेरि बोल्न थालिन्, प्रेमले साथ दिन्छ, जीवन दिन्छ, जीवन दिएन भने पनि जीवन जिउने कला दिन्छ। प्रेममा सबै कुरा जायज हुन्छ, तर ज्यान फाल्ने काम सही हुँदैन। जिन्दगी भगवानले दिएको सुन्दर तोहफा हो, यसलाई मास्ने काम हामीले गर्न हुँदैन। सास भएको हर चिजको पहिलो इच्छा ऊ जीवित रहने हुन्छ। एउटा सानो कमिलालाई त मार्न खोज्दा भाग्छ, उसलाई त आफ्नो ज्यानको माया हुन्छ भने तिमी आफैले आफ्नो जीवन किन नष्ट गर्छौ?
कति मिठो लाइन लेख्नु भएको रहेछ।
गुप्त प्रेमबाटै सबै गरेको होइन।
यो गुप्त प्रेम त पढ्नै पर्छ सबैजनाले। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
अब भन्नलाई त अब कति धेरै कुराहरू
थियो।
थियो, अब टाइम पुग्दैन। अब
केही भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ।
दर्शकहरूले अब गुप्त प्रेमलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरूले पढेर मलाई सुझावहरू प्रतिक्रियाहरू दिनुभयो भने मलाई अझ हौसला र प्रेरणा मिल्छ भन्न चाहन्छु यति।
अवश्य पनि। कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामी स्रष्टा र साहित्यको यात्रामा आजका अतिथि मणि निरौलासँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले निटो काटेको पत्तै भएन। आजको कार्यक्रम स्रष्टा र साहित्यबाट यहीँ विश्राम लिँदै अर्को श्रृङ्खलामा साहित्यका अर्का स्रष्टासँग पुनः आत्मीय भेटको अपेक्षासहित म कार्यक्रम प्रस्तोता सुष्मी कँडेल यहाँबाट बिदा माग्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।